नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ इस्लाम अली हो अनि I am the founder member of Root to Wings. So यो रुट टु विङ्स स्टार्ट गर्नुको भिजन अनि मिसन चाहिँ के थियो भन्दाखेरि, यो जान्नुभन्दा अगाडि चाहिँ I would like you all to know a little bit of story about my previous life है। हामी चाहिँ प्रगतिग्राम भन्ने जग्गामा बसोबासो गर्छौँ अनि प्रगतिग्राम चाहिँ पहिल्यैदेखि नै म्युजिकली गिफ्टेड जग्गा हो, जहाँ चाहिँ हाम्रो इजाज अली, शेरबहादुर मुदेल, रुद्र मुदेल, सङ्गीता गुरुङ, अरू धेरै म्युजिसियन्सहरू जन्म लिनुभएको छ। अनि हामी सानो हुँदादेखि नै उहाँहरूलाई म्युजिकमा काम गरेको देख्थ्यौँ है। अनि हामीलाई पनि एउटा मोटिभेसन हुन्थ्यो कि भोलिको दिनमा गएर हामी पनि म्युजिकमा केही गर्न चाहन्छौँ भन्ने हिसाबमा हामीले क्लासेसहरू जोइन गऱ्यौँ। अनि म, मेरो साथी डेभिड, मेरो साथी विदुर, प्रणय, अनि यो सानो हाम्रो एउटा ग्रुप थियो। अनि हामी ब्यान्डहरू पनि बनाउँथ्यौँ, ब्यान्डहरू बनाएर कन्टेस्टहरू पनि जान्थ्यौँ। हुन त अब त्यति बेला इनिसियल स्टेज थियो, युट्युबहरूको केही हाम्रोमा अप्सन्स थिएन अनि सुनेर नै हामीले उठाउने कोसिस गर्थ्यौँ। सो त्यसो हुँदा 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 then we got into the classes, proper classes गर्न थाल्यौँ हामीले है। म्युजिक थ्योरी बुझ्न थाल्यौँ, म्युजिकलाई राम्ररी सिक्न थाल्यौँ। अनि त्यसो हुँदा हुँदा हुँदाखेरि चाहिँ सबसे पहिला I got an opportunity from Calcutta to work as a instructor है। अनि मैले त्यसलाई एकदमै राम्रो अपर्च्युनिटी सोचेर म कलकत्ता गएँ। कलकत्ता गएर सिक्दाखेरि मलाई थाहा भयो कि धेरै सिक्नुपर्ने रहेछ, अझै मैले सिकेको त केही होइन रहेछ। किनभने त्यहाँ when I interacted with the musicians, त्यहाँको म्युजिसियन्सहरूसँग इन्टरेक्ट गर्दाखेरि चाहिँ मलाई लाग्यो कि त्यहाँनिर अब हामीले गरेको म्युजिक चाहिँ केही होइन रहेछ है, धेरै सिक्नुपर्ने रहेछ भन्ने हिसाबमा हुँदाखेरि चाहिँ it was 2011। म कलकत्तामा 2011को सुरुवातदेखि लिएर 2012को अगस्तहरूसम्म चाहिँ म त्यहाँ थिएँ। अनि I was working as well as studying that. अनि त्यहाँबाट वापस आएर I thought that मैले म्युजिकमा पनि फर्दर एडुकेसन लिनुपर्छ भन्ने हिसाबमा चाहिँ म आएर यहाँनिर अझै आफूले आफूलाई ग्रुम गर्न थालेँ। अनि बाई that time हाम्रो गाउँमा मेरो दाजु, एकदमै प्यारो दाजु है, शेरबहादुर मुदेल, उहाँ चाहिँ एकदमै सपोर्टिभ सुरुदेखि नै। हामी सबै चारजना साथी जो भने उहाँहरूलाई चाहिँ एकदमै सपोर्ट गर्ने है। हाम्रोमा त इन्स्ट्रुमेन्ट पनि हुन्थेन, उहाँले गिटारहरू दिनुहुन्थ्यो है आफ्नो बजाउनुको लागि। अनि जे पनि मटेरियल्स उहाँहरूले एक्सपिरियन्स गेन गर्नुभएको थियो, जे पनि मटेरियल्स उहाँहरूले हामीलाई प्रोभाइड गर्न सक्नुहुन्थ्यो, त्यो सबै हामीलाई दिनुहुन्थ्यो। अनि त्यसै हुँदै जाँदाखेरि चाहिँ मैले सेरे दादालाई भने let's start a music school भनेर है। अनि सुरुवातमा रुट टु विङ्सको नाम चाहिँ रुट टु विङ्स थिएन, हामीले सरेन्डर, अब त्यति बेला सानो उमेर है, हामीलाई त केही थाहा थिएन। अनि त्यसो हुँदाखेरि चाहिँ के बिना मतलबको नाम भनौँ न, अब सरेन्डर म्युजिक स्कुल, then यो त केही त्यसमै सुरु गऱ्यौँ हामीले सरेन्डर म्युजिक स्कुल भन्ने है। तर पछि जाँदै जाँदा एक महिना बित्यो, 2 महिना बित्यो, तर यो नाम चाहिँ मलाई ठिक लागेन। अनि नाम चाहिँ यस्तो हुनुपर्छ किनभने हामी we are providing education, we are instilling education in a child है। त्यसो हुँदाखेरि चाहिँ मेरो माइन्डमा स्ट्राइक भयो, this is the route, if you come and join us then you will get the wings भन्ने क्या। अनि त्यो हिसाबमा चाहिँ हामीले यो Root to Wings, everybody agreed, everybody भन्दा पनि म र सेरे दादा थियो, अनि सेरे दा अग्रिड अपन that. अनि त्यसरी रुट टु विङ्सको सुरुवात भयो। अनि रुट टु विङ्स चल्दै गयो चल्दै गयो। Then we started having students, अलिकति राम्रो नम्बर अफ स्टुडेन्ट्स हुन थाल्यो। अनि सेरे दादाले भन्नुभयो कि we need one more teacher here who can teach staff notations and all भन्दाखेरि that strike my mind and then I approached David. David त्यति बेला कलेज पढ्दै थियो, college he was in third year कलेजको। अनि थर्ड इयरमा हुँदाखेरि उसले, मैले जब उसलाई भने गर्छौ भन्दाखेरि अन्त he was very happy है, होइन गर्छु भन्यो। त्यति बेलासम्म मेरो साथीहरू चाहिँ they were not into Teaching and all. उनीहरूले चाहिँ के सोच्थ्यो भन्दाखेरि चाहिँ म्युजिक चाहिँ अब म स्टेजमा बजाएर, जस्तै विदुर, he wanted to tour the entire world है, ब्यान्डमा बजाएर म टुरिङ गर्छु, टुर गर्छु अनि गिग गरेर होइन, त्यसरी I want to live a life. तर अब त्यो हाम्रो सानोमा एउटा इच्छा हुँदो रहेछ, तर because we don't come from a very wealthy family, we come from a middle class family. अनि समय बित्दै जाँदाखेरि हामी माथि रेस्पोन्सिबिलिटिज पनि आउँदै गयो। अनि त्यसो हुँदाखेरि चाहिँ हामीले अब एउटा यस्तो काम गर्नुपर्ने जसमा चाहिँ we will enjoy and we will make some money भन्ने हिसाबमा पनि थियो। अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ फर्स्ट डेभिड जोइन्ड, फर्स्ट म र सेरे दादा हुनु फर्स्ट म र सेरे दादाले यो चलाउँदै गयो। त्यहाँबाट सेकेन्ड इयरमा 2013मा चाहिँ डेभिडले जोइन गर्यो। त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ तिनजनाले त गर्दै गयो, तर अब we thought that there are other friends also है, उनीहरूले पनि यो रुट टु विङ्सबाट केही फाइदा उठाओस् भन्ने हिसाबमा त्यहाँबाट विदुरले पनि हामीलाई जोइन गर्यो, then प्रणयले पनि जोइन गर्यो है। अनि त्यसरी चाहिँ हामीले सुरुवात गऱ्यो। अनि पछि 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 आउँदाखेरि चाहिँ यसको भिजन अझै बढ्दै गयो है। अनि डेभिडले जहिले पनि मसँग कुरा गर्ने, सुरुवातमा इनिसियल स्टेजमा जब हामीले म्युजिक स्कुल स्टार्ट गरेको थियो, त्यति बेला डेभिडले के भन्थ्यो भन्दाखेरि, "Let's not stick to classes, classes मात्रै गरेर हुँदैन, we will make music college" टाइपको अब सोच त ठुलै राख्नु पऱ्यो भन्ने हिसाबमा चाहिँ उसको त्यो सोच थियो। अनि त्यही सोचमा हामी काम गर्दै गयो। गर्दै जाँदा गर्दै जाँदा then I started working in other school also, जस्तै नर्थ पोइन्टबाट I got an opportunity, so I join North Point. त्यस पछाडि फेरि David went to Taktse International School. त्यहाँबाट फेरि ऊ he came back to Mount Hermon. त्यसरी हाम्रो विदुर, he went to Air Force School in Delhi. Pranay पनि बेङ्गलोरमा गएर आफ्नो अझै अब फाइनेन्सियली आफूलाई स्ट्रङ है, म्युजिकली अझै स्ट्रङ, फाइनेन्सियली स्ट्रङ बनाउनको लागि हामी अपार्ट भयो for certain period of time. It was around 2016 है, not 2016, sorry, it was after the strike. After the strike Bidur र प्रणय, they went to Delhi, बेङ्गलोरहरूमा गएर चाहिँ उनीहरू काम गर्नु थाल्यो। अनि काम गरेर गर्दै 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 आउँदाखेरि चाहिँ then the entire world was hit with a tragedy or eye opener जे पनि भन्न सक्छौँ त्यो, which is called a lockdown, COVID. So यो कोभिडमा चाहिँ 2 वर्ष अब, किनभने त्योभन्दा अगाडि चाहिँ we were in rush, like काम गर्दै थियो है, आफूले समय नै पाएको थिएनौँ, के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने थाहा थिएन, अब आफू काममा मात्रै लागिरहेको थियो। सो एउटा त्यो स्ट्याग्नेन्ट पोइन्ट भन्ने चाहिँ आइसकेको थियो हाम्रो। अनि यो कोभिडमा चाहिँ हामी घरमा बस्नु पायो, विदुर पनि फर्केर आयो है। अब धेरैवटा दार्जिलिङमा धेरै म्युजिसियन्सहरू, जस्तै मेरो साथीहरू जस्तो अरू म्युजिसियन्सहरू पनि छ, उहाँहरू पनि फर्केर आउनु पऱ्यो घर। अनि त्यसो हुँदाखेरि चाहिँ it made me realize that हाम्रो म्युजिसियन्सहरू, हाम्रो यहाँको मान्छेहरू है, जति पनि युथहरू छ, उनीहरू बाहिर जान्छ, तर बाहिर गएर फर्केर आउँदाखेरि चाहिँ there is no options for them. That we realize, and then we thought that I thought that we should provide a platform. हामी अरूको लागि गर्नु नसक्यो भने पनि, किनभने दार्जिलिङले हामीलाई म्युजिक दिएको छ अनि त्यही म्युजिक गरेर हामी खाँदैछौँ। अनि we wanted to give it back to the youth of Darjeeling. अनि I thought that we should create a platform for the people, for the musicians, aspiring musicians of Darjeeling, जसले चाहिँ दार्जिलिङमै बसेर they would be able to make a money, like if they go to Bangalore or any other places to work as a music teacher, त्यहाँ जति कमाउँछ त्यो पैसा चाहिँ हामीले यहीँ नै कमाउन सकौँ भन्ने हिसाबमा चाहिँ हामी एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा आयो। किनभने त्योभन्दा अगाडि म र डेभिड मात्रै थियो, सबैजना छुट्टिएर गइसकेको थियो। अनि म र डेभिड मात्रै थियो जसले चाहिँ क्लासेस चलाउँदै थियो रुट टु विङ्स है, सर्भाइभ गरिरहेको थियो रुट टु विङ्स। तर कोभिड आफ्टर चाहिँ we thought that this is a high time, we cannot go further. यसरी गयो भने चाहिँ हामी कहीँ पुग्दैनौँ, हाम्रो जुन चाहिँ प्यासन थियो, हाम्रो जुन चाहिँ सोच थियो, त्यो चाहिँ अड्किन्छ भन्ने हिसाबमा चाहिँ लाग्यो हामीलाई, त्यो चाहिँ जहाँ छ त्यहीँ हुन्छ, त्यो दबिँदैछ भन्ने हिसाबमा हामीलाई सोच आयो। अनि त्यसो हुँदाखेरि चाहिँ मेरो जुन चाहिँ थट थियो त्यसमा डेभिडले "ओके, let's do it" भन्यो। Then we started recruiting the teacher है। पहिला हामीले एकजना टिचरहरू रिक्रुट गऱ्यो, जसले चाहिँ हाम्रो थ्योरी क्लासेस हेरिदिने भनेर। अनि आफ्टर that second इयरमा चाहिँ के भयो भन्दाखेरि चाहिँ, सेकेन्ड इयरमा चाहिँ we thought that let's make it little big भन्ने हिसाबमा चाहिँ it is a matter of 2021, 2021मा चाहिँ हामीले टिचर्सहरू रिक्रुट गर्न थाल्यो अनि उहाँहरूलाई पनि प्लेटफर्म दिन थाल्यो। हुन त हामी अब we were not able to pay them a good money, but they were happy to work as a music teacher in Root to Wings. अनि त्यसरी गर्दै जाँदाखेरि we open another center in 2023 in Lebong है। अनि अहिले हाम्रो दुईवटा सेन्टर चलिरहेको छ। एउटा यो सेन्टर छ अनि अर्को चाहिँ हाम्रो लेबोङमा छ। Main branch is in Gooty Road, the other branch is in Lebong. So त्यसरी चाहिँ अब यो मेन भिजन भन्नुको खोज्दाखेरि चाहिँ अहिले आएर चाहिँ we realize that we want to create a platform for the musicians of Darjeeling to make money and live their life in music. So initial challenge भन्नु बित्तिकै के हुन्छ भन्दाखेरि अब स्कुल त खोल्यौँ है, अब दोकान खोलेर कस्टमर नआएको जस्तै हो, होइन? इन अ बिजनेस पर्सपेक्टिभ तपाईँले हेर्नुभयो भने we are providing a education, तर we were at a very young age क्या, एकदमै यङ एजमा थियो है। अनि हामीलाई त्यसरी मान्छेले पत्याइहाल्थेन है। हामी कतै जाँदाखेरि पनि हामीलाई अब त्यो we used to face that सक्छौ कि भन्ने हिसाबमा, किनभने अहिले मलाई जस्तो देख्नुहुँदैछ, I don't used to look like this है। हामी एकदमै अब यङ एजमा भएकोले गर्दाखेरि चाहिँ साह्रै पर्थ्यो है, हामी अप्रोच गर्नु जाँदाखेरि, स्कुल्सहरूसँग अप्रोच गर्नु जाँदाखेरि। अनि किनभने हामी चाहिँ अब क्लासेस मात्रै गराएर हुँदैन, let's collaborate with other schools, त्यहाँनिर अलरेडी स्टुडेन्ट्स हुन्छ, we'll go and provide them a music education भन्ने हिसाबमा चाहिँ हामी जान्थ्यौँ अरू स्कुलमा। तर धेरैवटा स्कुलबाट we used to get अब निराशा हुन्थ्यो हामीलाई है, किनभने अब पोजिटिभ रिजल्ट आउँथेन। तर यहाँ चाहिँ म एकजना व्यक्तिलाई thank you भन्न चाहन्छु, जो चाहिँ हुनुहुन्छ मिस्टर सितेश छेत्री। उहाँ चाहिँ स्प्रिङडेल नर्सरी स्कुलको डिरेक्टर हुनुहुन्थ्यो त्यति बेला। उहाँले चाहिँ हामीलाई एउटा अपर्च्युनिटी, एउटा प्लेटफर्म दिनुभयो, "You come and teach the students" भन्नुभयो। हामीले त्यहाँ सिकाउँदा सिकाउँदा उहाँले नै ज्ञानोदयमा पनि अप्रोच गरेर हामीले फेरि ज्ञानोदयमा पनि गएर ज्ञानोदयको नानीहरूलाई सिकाउन थाल्यो। अनि त्यसरी चाहिँ स्लोली स्लोली चाहिँ हामी अगाडि बढेर this is 2024. We started our school in the year 2012, so त्यही 12 वर्ष कम्प्लिट भइसकेछ है हेर्दा हेर्दा। अनि we realize that this is a great opportunity for us to celebrate this 12 years of success. अनि यो सक्सेस चाहिँ मेरो मात्र होइन, मसँग काम गर्ने, मसँग सबै गर्ने सबैको, अब यो रुट टु विङसँग जोडेर बसेका सबैजनाको सक्सेस हो भन्ने हिसाबमा चाहिँ हामीले एउटा थिम राख्यौँ यस इभेन्टको। That theme is called परिवर्तन। परिवर्तन भन्नको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ, and the motto of the परिवर्तन is bringing change in life through music. Personally, I feel that music has changed my life a lot. मैले म्युजिक नसिकेको भए आज म यो जग्गामा बसेर तपाईँहरूको अगाडि यसरी बोलिरहेको हुन्थेन होला। अनि मैले म्युजिक गरेको कारणले गर्दाखेरि मैले एउटा बाटो, मतलब बाटोमा हिँडेँ। I was the first one to walk on that path, and then मसँग फलो गर्ने मेरो साथी डेभिड, मेरो साथी विदुर है, प्रणय। So everyone, I feel that music has changed all of our lives together. Okay, so firstly कम्युनिटीले चाहिँ हामीलाई कसरी सपोर्ट गर्यो भन्दाखेरि चाहिँ त्यति बेला जब म आएर I wanted to start a music school, the first person I met was Mister Sher Bahadur Mudel. मैले तपाईँलाई भनिहालेँ, उहाँले मलाई एकदमै सपोर्ट गर्नुभयो, मेरो सोचलाई सपोर्ट गर्नुभयो। अनि त्यही सोचलाई लिएर चाहिँ हामी हाम्रो गाउँमै एउटा प्रगति ग्राममा समाज घर छ है, त्यो समाज घरमा नै गरौँ, किनभने first thing comes in mind is a space है। घरमा गराउनु भन्दा चाहिँ let's do it somewhere. अनि समाज घरको मुनि तलमा चाहिँ स्कुल हुने गर्छ, अहिले पनि छ त्यो स्कुल। अनि हामी समाजको प्रेसिडेन्ट डिबी बडाकोमा गयौँ अनि डिबी बडालाई हामीले यस्तो यस्तो छ हाम्रो सोच है, तपाईँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले एकदमै खुसी हुनुभयो। तिमीहरूले गऱ्यो भने त we will support you always भन्ने हिसाबमा चाहिँ उहाँले हामीलाई त्यो स्पेस समाज गरिदिनु भयो। अनि रूपा मिस, अमिर सरहरूले हामीलाई त्यो स्कुल स्याटरडे सन्डे चलाऊ भनेर दिनुभयो। अनि त्यसरी चाहिँ रुट टु विङ्सको सुरुवात भयो। त्यस पछाडि अरू धेरै व्यक्ति जस्तै हाम्रो इजाज अली दाजु हुनुहुन्छ अनि सुरेन बर्मे दाजु हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई धेरै सपोर्ट गर्नुभयो फ्रम the very beginning है। अनि अहिलेसम्म पनि उहाँहरूलाई हामीलाई केही मेन्टरसिप चाहिँदा, केही पनि हामीलाई चाहिँदाखेरि we always go up to them and then they say without any hesitation they help us है। अनि उहाँहरूको हेल्प अनि सपोर्टले नै आज हामी यहाँसम्म पुग्नमा सक्षम भएको छौँ।
नमस्ते, म शेरबहादुर सार्की, म गिटारिस्ट है। हामी चाहिँ प्रगतिग्राममै अब तिनै हामीले म्युजिकहरू गर्थ्यौँ है। म त्यतिकै अलिअलि घरमै स्कुल चलाइरहेको थिएँ। म स्कुल मतलब घरमै एक दुईजना पहिलादेखि नै मैले गिटारहरू सिकाउँथेँ। र बिचमा हाम्रो राहुल भाइ कलकत्तामा उसले जब ट्रेनिङ गरेर आयो, उतानिर म्युजिक सिकाएर आयो, त्यहाँदेखि यहाँनिर आएपछि त्यस पछाडि उसको एउटा सोच के भने अचानक मलाई एक दिन आएर भन्यो, दादा यसरी स्कुल खोलौँ भनेको भनेर भन्यो। अन्त अरे यो त एकदम ठिक कुरा हो है। र त्यसरी नै हामीले फर्स्टमा हामीले एकजना स्टुडेन्टदेखि चाहिँ हामीले त्यसलाई त्यहाँदेखि हामीले सुरु गऱ्यौँ स्कुल प्रगतिग्राममै है, समाजघरमै हामीले। अनि एकजनादेखि हामीले सुरु गर्दै गयौँ। हुन्थेन, अब हामी बस्यौँ, गऱ्यौँ, हुन्छ हुन्छ भनेर साँच्ची नै आज यो जग्गामा पुग्छ भनेर मलाई थाहा पनि थिएन है। र त्यति बेला चाहिँ अब के थियो भने अब हामीले सुरु गर्दै गयौँ, त्यसरी नै चलेर आएको थियो। हामी अहिलेसम्म चाहिँ चलिरहेको छ, एकदम राम्रोसँगले चलिरहेको छ। यसमा चाहिँ म खुसी नै छु। अब यस्तो भयो, अब फर्स्ट डे हाम्रो एकजना नानी चाहिँ एक दुईजना, अनि मेरोमा एक दुईजना क्लास गर्नेहरू हुन्थ्यो। पछिबाट उनीहरूलाई पनि मैले जोइन गरेँ, किनभने जब स्कुल सुरु गरेपछि त हामीलाई चाहियो नि त स्टुडेन्ट है। त्यहाँदेखि उनीहरूले त्यहाँदेखि उनीहरूको हेरेर त्यस पछाडि बढ्दै आएको पछि गएर है। अनि फर्स्टमा हाम्रो पियानो र गिटार थियो। गिटारमा थियो एकजना, पियानोमा त फर्स्टमा थिएन पनि। अनि पछि आएर सायद मलाई अहिलेसम्म थाहा छ कि हाम्रो त्यो नानी अब यति बेला त ठुलो भयो, सुहाना भन्ने हाम्रो नानी थियो, यता उयसमा बस्ने, नौजती ग्राम बस्ने, ऊ नानी नै हाम्रो फर्स्ट होला स्टुडेन्ट सायद किबोर्डको। अनि गिटारको चाहिँ को थियो त्यो म त्यति साह्रो अब मैले बिर्सि पनि सकेँ है, निकै अगाडिको कुरा हो, 12 वर्ष अगाडिको कुरा हो। र यसरी नै अब कस्तो हुन्थ्यो भने अब हुन्थ्यो, अब हामी अन्त हुन्छ हुन्छ नि त, त्यो हामीले एउटा मनमा चाहिँ के थियो भने एक दिन यो स्कुल कहाँ पुग्छ भन्ने चाहिँ हाम्रो मनमा थियो। त्यही हिसाबले नै हामीले उनीहरूलाई सिकाउँदै नै गयौँ। अब जाने नजाने आफूले जे जानेको छ त्यही हिसाबले नै हामीले सिकाएर चाहिँ गयौँ। अनि साँच्चै नै आज बढेर गयो। तितो भन्दा पनि मिठो एउटा के थियो भने अब एउटा हाम्रो ब्यान्ड पनि छ है, प्याराकिट्स मेलोडी ब्यान्ड छ। विन्टरको समय थियो क्या। अब विन्टरको समयमा त्यति बेलासम्ममा हामीसित अलिकति निकै हाम्रो स्कुल अलिकति 2-3 वर्ष पुरानो भइसकेको थियो भनौँ न। अन्त हामीले हाम्रो स्कुलमा हामीले एकजना टिचर डेभिडलाई पनि हामीले एड गरिसकेको थियौँ। जम्मा हामी 3जना टिचर थियौँ। अन्त त्यो टाइममा हाम्रो सोच के बनायौँ भने हामीले एउटा हामी प्रोग्राम गर्नुपर्छ अब होइन, एनुअल कन्सर्ट गर्नुपर्छ, स्कुलको अब कन्सर्ट गर्नुपर्छ भन्ने हाम्रो विचार थियो। त्यति बेला हाम्रो यस्तो 12देखि 17जनासम्म स्टुडेन्टहरू चाहिँ हाम्रोमा भइसकेको थियो। ड्रम्स, गिटार, किबोर्ड यो यिनीहरूमा उयो गरिसकेर त्यहाँदेखि गर्दै थियौँ। अन्त त्यो हाम्रो प्रोग्रामको अब गर्ने भयौँ हामीले, अब यताउति गरेर कसरी हुन्छ है यताउति। अब हामीलाई धेरैजनाले हेल्प गर्नुभयो त्यति बेला है। अब अरू स्कुलहरूबाट पनि हामीले हेल्प पायौँ, जस्तो सुर सारङकोपट्टिबाट पनि हामीले हेल्प पायौँ है, सुरज दाजुकोपट्टिबाट, अनि अरू हाम्रो गाउँको है। त्यो प्रोग्राम सक्सेस भयो। तर दुःख चाहिँ के लाग्छ भने जुन दिन त्यो प्रोग्राम थियो त्यो दिन मेरो प्रोग्राम फेरि गान्तोकमा परिदियो, हाम्रो ब्यान्डको प्रोग्राम परिदियो त्यति बेला। त्यसले गर्दाखेरि चाहिँ मेन अब स्कुलको प्रोग्राममा चाहिँ म नहुँदा चाहिँ त्यति बेला यति साह्रो विश्वास लाग्छ कि अब म हर कुरा फोनमा सोध्थेँ क्या, सुरु भयो प्रोग्राम भयो, आफूलाई विश्वास के होला, कस्तो भयो होला, के भयो होला। तर प्रोग्राम पछि गएर मैले सुन्दा चाहिँ सक्सेस हुँदा चाहिँ खुसी। पहिला त्यो चाहिँ मलाई तितो अनुभव छ, तर सक्सेस भयो भनेर म आइपुग्दाखेरि अरूले एकदम गुणगान गाएको सुन्दा चाहिँ त्यति बेला चाहिँ त्यो एकदमै क्या खुसी लाग्दो चाहिँ त्यो एउटा क्षण एउटा छ, मलाई एकदमै खुसी लागेको छ त्यो चाहिँ। यो चाहिँ खास के भएको भन्दाखेरि म पनि यति बेलासम्म सायद कन्टिन्यू नै हुन्थ्यो होला। मेरो चाहिँ के अब अलिकति स्कुलमा अब टिचिङ, अब यता टिचिङ गर्नुपर्ने है, स्याटरडे सन्डे नै हुने। अनि मेरो फेरि रेकर्डिङको कामहरू प्रोग्रामहरू प्रायः स्याटरडे सन्डे हुँदा चाहिँ अब स्कुल भनेपछि त यो हप्ता पो मलाई एक्सक्युज गर्छ त अर्को हप्ता गर्छ, फेरि त्यो भाँडाकुटी खेलेको जस्तो म यो हप्ता भ्याउँदिनँ सर, अर्को हप्ता, त्यो त हुँदैन नि त, स्टुडेन्टको पनि बिल्लीबाटो हुन्छ होइन। अन्त त्यसले गर्दाखेरि त्यो हुँदा चाहिँ म अब के चाहिँ गर्नु अब, किनभने अब मेरो त यता कन्टिन्यू परिरहन्थ्यो, अब फेरि मैले अब रेकर्डिङ छोड्ने कुरा त आएन, किनभने मलाई त्यहाँबाट नै अन्त स्कुलमा के गर्नु, मैले छोड्नु कर लाग्यो, किनभनेदेखि अब मेरो त्यहाँबाट राम्रै नै चलिरहेछ, अहिले पनि म त्यही नै काम गर्छु है। अनि स्कुलमा चाहिँ के भने अब दुईपट्टि त दुईवटा नाउँमा खुट्टा हाल्दा त च्यातेला जस्तो भयो नि त होइन। त्यसले गर्दा चाहिँ पछि गएर अब किन मिसअन्डरस्ट्यान्डिङ हुनु सरहरूसँग पनि होइन। त्यसले गर्दा चाहिँ अब मेरो आफ्नो कामको कुराले गर्दा चाहिँ म एकदमै उतैपट्टि टोटली लागेँ। तर अनि त्यहाँदेखि पछि स्कुल त बढेर गयो एकदमै। अनि पछि अब म आउँथेँ, बेला बेलामा आउँथेँ, हेर्थेँ, निकै राम्रो भएको छ। अनि अहिले पनि बढेर गएको छ। अनि मेरोमा भएको म अहिले पनि मलाई सोध्छ स्टुडेन्टहरू, म प्रायः जस्तो है म यहाँकै एड्रेस दिन्छु, किनभने मेरो स्कुल हो, उनीहरूलाई निर्धक्क जानुहोस् त्यो मेरो स्कुल हो भन्नु पनि मलाई के गर्व लाग्छ क्या। त्यस कारण मसँग आउने स्टुडेन्टहरू मलाई भन्छ तपाईँकोमा सिक्छु भनेर, किन अनि उनीहरूलाई म यहीँ नै पठाउने मैले गरेको छु र अब अहिलेसम्म गरि नै रहेको छ, खुसी लाग्छ। यो नै मेरो लागि चाहिँ एकदमै डरलाग्दो खुसीको कुरा चाहिँ यही हो, किनभने मैले खोलेको स्कुल, मेरो साथी अब म र राहुलले खोलेको स्कुल चाहिँ यहाँसम्म पुग्नु चाहिँ हुन त यसमा मेरो त्यस्तो केही मेहनत छैन, तर यसमा मेहनत चाहिँ हाम्रो म धन्यवाद दिन्छु मेरो दुईजना भाइहरू, एकदमै मेरो अब के भने एकदमै मेरो प्रिय भाइहरू डेभिड र राहुललाई चाहिँ, किनभने यिनीहरू दुईजनाले गर्दा नै यो स्कुल यहाँसम्म पुगेको जस्तो लाग्छ मलाई चाहिँ।
Hello everyone, my name is David Rai and I am the co-founder and administrator of Root to Wings. र Root to Wings को एडमिनिस्ट्रेटिभ पार्टमा मैले जुन काम गरिरहेको छु है, त्यसमा भनौँ भन्दादेखि मेरो काम चाहिँ के हो भन्दादेखि अहिले फिलहालै चाहिँ अब हामीले Root to Wings को एडमिनिस्ट्रेटिभ सेक्सनलाई नै हेर्नुपर्छ मैले है। हाम्रो स्कुलको जति पनि टिचर्सहरू रिलेटेड रुल्स एन्ड रेगुलेसन्स हुन्छ, स्कुलहरूमा कसरी फङ्सन गर्नुपर्ने है, र हाम्रो टिचर्सहरू रिक्रुट गर्दाखेरि हायरिङ प्रोसेसहरू के छ, हाम्रो त्यो अब रुट टु विङ्सको टिचर हुनुको निम्ति अब सर्टेन एउटा क्राइटेरियाजहरू के छ, त्यो कुराहरू चाहिँ सबै म अहिले ह्यान्डल गर्छु। र अहिले जति पनि हामीले हाम्रो टिम हामीले फर्म गरेको छौँ, उहाँहरू एकदमै हार्डवर्किङ टिचर्सहरू हुनुहुन्छ, उहाँहरू एकदमै राम्रो हुनुहुन्छ है, एकदमै म्युजिकली ट्यालेन्टेड एन्ड म्युजिकमा एकदमै डेडिकेटेड टिचर्सहरू हुनुहुन्छ। र यो कुराले चाहिँ स्कुलमा चाहिँ कतिको सहायता पुर्याएको छ भन्दादेखि चाहिँ अब हाम्रो सबै टिचर्सहरूको आफ्नो आफ्नो एउटा ड्युटिज छ है, र हाम्रो डिरेक्टर सरको पनि उहाँको पनि एउटा आफ्नो एउटा ड्युटी छ। हाम्रो अफिस स्टाफ भयो, हाम्रो टिचर्स भयो, सबैको नै आफ्नो आफ्नो एउटा ड्युटी छ र त्यसरी नै फङ्सन गर्दाखेरि चाहिँ हामीलाई धेरै कुरामा सहायता भएको छ यो स्कुललाई स्मुथली फङ्सन गर्नुको निम्ति। र मेरो पार्ट चाहिँ त्यसमा के रहन्छ भन्दादेखि चाहिँ यही कुराहरू अब स्कुलमा के के चाहिँ अब हामीले रुल्स एन्ड रेगुलेसन्स हेर्नुपर्ने होइन, अन्त कुन कुराले चाहिँ स्कुललाई अलिकति फाइदा हुन्छ र टिचर्सहरूलाई पनि कुन कुराले अलिकति है उहाँहरूलाई हेल्पफुल हुन्छ, फाइदा हुन्छ त्यो कुराहरू। र I think मेरो एडमिनिस्ट्रेटिभ पार्टमा जति पनि हाम्रो कामहरू हामीले गरिरहेको छौँ मिलेर र मैले पनि पर्सनली गरिरहेको छु, त्यसले मलाई लाग्छ कि एकदमै रुट टु विङ्सलाई हेल्पफुल भइरहेको छ। इनिसियली हामीले स्टार्ट गर्दाखेरि चाहिँ हामीलाई च्यालेन्जेस धेरै नै थियो मलाई लाग्छ है, र हाम्रो डिरेक्टर सरले नै अघि नै सेयर गरिहाल्नुभयो हामीले कस्तो प्रकारले स्टार्ट गरेको थियौँ र हामीले 12 वर्षको यो जर्नी यहाँसम्म आइपुग्नुमा के कति हामीले च्यालेन्जेस फेस गऱ्यौँ है, र कतिवटा माइलस्टोन्स हामीले सेट गऱ्यौँ भनौँ है। र मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ हामीलाई इनिसियली चाहिँ इन्फ्रास्ट्रक्चरको एकदमै निड थियो है, र त्यसमा हाम्रो गाउँको है प्रगतिग्रामको हाम्रो स्कुल प्रगतिग्राम एउटा प्राइमेरी स्कुल जहाँ छ त्यहाँको टिचर्सहरू र हाम्रो गाउँका समाजका हाम्रा प्रेसिडेन्टहरूले उहाँहरूले निकै हेल्प गर्नुभएको छ हामीलाई यो रुट टु विङ्स म्युजिक स्कुललाई अघि बढाउनुको निम्ति र नानीहरूलाई हामीले जुन एउटा म्युजिक एजुकेसन दिइरहेको थियौँ त्यसको निम्ति उहाँहरूको एकदमै ठुलो योगदान छ। किनकि विदाउट इन्फ्रास्ट्रक्चर I believe हामीलाई सिकाउनु कुनै एउटा के भन्नु है, सिकाउनु कुनै उयो नै हुँदैन क्या, मतलबै हुँदैन। मतलब विदाउट इन्फ्रास्ट्रक्चर हामीलाई कुनै सिकाउनुको निम्ति एकदमै गाह्रो हुन्छ क्या। सो कुनै कुरा है, म्युजिक स्कुल होस् या कुनै पनि स्कुल होस् होइन, इन्फ्रास्ट्रक्चरको एकदमै निड हुन्छ होइन। र त्यो इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो गाउँको समाजले र हाम्रो गाउँको सर गुरुआमाहरू जो पनि हुनुहुन्छ उहाँहरूले हेल्प गरिदिनु हुँदाखेरि चाहिँ हामीलाई एकदमै त्यति बेला सहायता पुगेको थियो। तर लेटर अन अब हामीलाई फिल भयो कि हामीलाई एकदमै प्रगतिग्राम चाहिँ अब अलिकति तपाईँहरूलाई थाहा भएकै कुरो हो है, बजारदेखि निकै तल छ। र त्यति बेला हामीलाई के फिल भयो भन्दादेखि चाहिँ हामी अलिकति माथि बजार साइडमा आयौँ भने चाहिँ हामीले we can reach to more children होइन, and we can share our knowledge to more children, we felt that. अन्त त्यसरी नै हामी बजारमा आउने कोसिस गर्दा पनि हामीले धेरै च्यालेन्जेस फेस चाहिँ गरेको छौँ। र हामीले यो जुन अहिले प्रेजेन्टली हामी करेन्टली जहाँ म्युजिक सिकाउँदैछौँ यो हामीलाई इन्फ्रास्ट्रक्चर पाउनुको निम्ति पनि अलिकति गाह्रै परेको थियो। तर फर्चुनेटली हामीले यहाँ पाएर अहिलेसम्म हामीले यत्रो वर्ष कन्टिन्यू गरिरहेको छौँ है। र मलाई चाहिँ मेरो विचारमा, मेरो सोचाइमा चाहिँ च्यालेन्जेस चाहिँ एकदमै इन्फ्रास्ट्रक्चरको चाहिँ च्यालेन्जेस थियो हामीलाई सिकाउनुको निम्ति। तर भगवान्ले हामीलाई चाहिँ अलवेज त्यो कुरामा चाहिँ सहायता गरिदिनु भएको छ। त्यो कुरामा चाहिँ मलाई लाग्दा चाहिँ कुनै मेरो टिचिङ फिल्ड जुन चाहिँ छ त्यसले मलाई अब्सटेकल दिएको जस्तो चाहिँ मलाई कदापि लाग्दैन है। किन भन्दादेखि चाहिँ मेरो माइन्डसेटै हामीले जब music school as a friend भनौँ है, त्यति बेला हामी होइन साथीभाइ नै थियौँ होइन, र as a friend when we started र मेरो त्यो टिचिङमा अलिकति रस भिज्यो होइन। र मलाई एकदमै नानीहरूलाई सिकाउनु, आफ्नो नलेज सेयर गर्नु है, मलाई एकदमै मजा आउँथ्यो। र हुनु त अब हामीले इन बिट्विन ब्यान्ड्सहरू पनि कतिवटा फर्म गऱ्यौँ, हामीले पर्फर्म पनि गऱ्यौँ होइन, we still do है। तर मलाई लाग्छ कि त्यो it's all about time management. र यो टिचिङले चाहिँ मलाई मेरो म्युजिकको यो जुन चाहिँ करियर छ त्यसमा है अझै फर्दर सिक्नु या एज अ ब्यान्ड पर्फर्म गर्नु या कहीँ पनि गएर हुन्छ स्टुडियो सेसन हुन्छ या केही हुन्छ त्यस्तो गएर पर्फर्म गर्नु, त्यस्तो चाहिँ मलाई टिचिङले चाहिँ कुनै एफेक्ट गरेको जस्तो लाग्दैन। मलाई अझै लाग्छ कि टिचिङ गरेर चाहिँ मैले धेरै कुरो सिक्नु पाएको छु र त्यही सिकेको कुराहरू पनि अझै धेरै इन अ बिगर वे मैले इम्प्लिमेन्टेसन गर्नु पाउँछु, मलाई चाहिँ त्यो लाग्छ। र आउने फ्युचरमा चाहिँ हाम्रो 5 to 10 इयर्समा चाहिँ हाम्रो we have a very big picture है। हाम्रो एउटा जुन भिजन छ त्यो अलिकति एकदमै ठुलो राखेको छौँ है। र त्यो भिजन चाहिँ हाम्रो डिरेक्टर सरले अघि नै सेयर गर्नुभएको छ होइन। र हामीले चाहिँ यो म्युजिक स्कुललाई चाहिँ एउटा सानो है एउटा म्युजिक सिकाउने खालि इन्स्टिट्युट नबनाएर चाहिँ फ्युचरमा चाहिँ हामीले अलिकति कन्जर्भेटरी टाइपको बनाउने कोसिस गर्ने चाहिँ सोचेको छौँ। हुनसक्छ हामी है सक्सेस पनि हुन सक्छौँ, नहुनु पनि सक्छौँ, तर हाम्रो कोसिस चाहिँ त्यो छ है। र यो रुट विङ्सको थ्रुबाट चाहिँ हामीले चाहन्छौँ कि धेरैभन्दा धेरै दार्जिलिङको म्युजिसियनहरू हामीसँग जुडोस् र हामीले एउटा इम्प्लोइमेन्ट जेनेरेट गर्न सकौँ। र रुट विङ्सको थ्रुबाट चाहिँ हाम्रो दार्जिलिङको जति पनि फ्युचर जेनेरेसन छ, हाम्रो आउने भावी पिँढीहरू छ, उहाँहरूले घर घरमा चाहिँ म्युजिक बजाएर म्युजिक सिक्नु चाहिँ पाओस्। र म्युजिकको जुन हाम्रो दार्जिलिङमा है हामीले तपाईँहरूलाई थाहा भएको कुरा हो, दार्जिलिङलाई म्युजिकको खानी भनिन्छ होइन। यो म्युजिकको खानीलाई चाहिँ हामीले त्यही बरकरार राखेर हाम्रो म्युजिक नलेज चाहिँ अलवेज इन फ्युचर अल्सो हामीले सेयर गर्न चाहन्छौँ र अझै बिगर वेमा हामीले सेयर गरेर नानीहरूलाई अझै एउटा राम्रो म्युजिसियन्स, एउटा राम्रो एडुकेटेड म्युजिसियन्स बनाउने हाम्रो भिजन चाहिँ छ।
नमस्कार, मेरो नाम Pranay Vishwakarma, drum faculty at Root to Wings. अब हामीले पहिला प्रगति ग्राममा यो root to wings music school चलाइरहेको थियो है। अन्त त्यहाँनिर अब इन्फ्रास्ट्रक्चर है, अब कतिवटा कुराहरूको प्रब्लम थियो। अन्त हामी त्यहाँदेखि उता चाहिँ अब हामी माथि बजारतिर सर्ने भयो भन्ने कुरा भयो है। अन्त त्यहाँदेखि हामी सर्यो। अब हामीले सबभन्दा पहिला च्यालेन्ज हामीलाई के थियो भन्दाखेरि अब हाम्रो प्लानिङ त त्यो थियो, अब हाम्रो त्यो एउटा सोचाइ पनि के थियो भन्दाखेरि अब प्रगति ग्राममा एउटा सानो है अब कम्ती मात्रामा त्यो नानीहरूले सिक्ने गर्थ्यो त्यहाँनिर। अनि त्यहाँदेखि उता चाहिँ अब हामी अलिकति बजारतिर सरिहाल्यो भने चाहिँ हामीले अझै धेरै स्टुडेन्टहरू, धेरै नानीहरूलाई हाम्रो नलेजहरू सेयर गर्न सक्छौँ भन्ने त्यो पाराले चाहिँ हामी बजारतिर सर्ने हाम्रो इच्छा थियो। र हामी अब त्यहाँनिर हाम्रो प्लानिङ हुँदै गर्दाखेरि सबभन्दा फर्स्ट च्यालेन्ज के थियो भन्दाखेरि हामीले जग्गै पाएको थिएन। अब हामीले है, अब हामीले एउटा जग्गा त चाहियो हामीलाई म्युजिक स्कुल रन गर्नुको लागि है। अन्त म र इस्लाम डिरेक्टर सर है, अब हामी सँगै अब 2-3 दिन अब है, 2-3 दिन पनि होइन, अब एक हप्ता जस्तो हामीले बजार अब वरिपरि अब त्यो जग्गा खोज्दै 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 गर्दाखेरि चाहिँ अब फाइनली हामी यहाँनिर गुड्डी रोडमा है, यो एउटा यहाँ यो बिल्डिङमा आइपुग्यो। र अब हामीले यहाँनिरको ल्यान्डलर्डहरूसित कुरा गरेर चाहिँ अन्त उहाँहरूसित बातचित गर्दाखेरि उहाँहरू पनि अग्री हुनुभयो है। अब यति राम्रो उनीहरूले हामीलाई सपोर्ट गर्नुभयो, हामी पनि एकदमै थ्याङ्कफुल छौँ उहाँहरूमा है। अन्त त्यति बेला अब हामीलाई उहाँहरूले अब गर्नु भनेर त भन्नुभयो है, तर यहाँनिर चाहिँ जस्ट अब एउटा त्यो बिल्डिङ मात्रै थियो है। तर अब त्यो बिल्डिङभित्र पनि अब हामीले अलिकति स्टुडेन्ट्सहरू आउनु थालेपछि त अब उनीहरूलाई अलिकति प्रेजेन्टेबल बनाउनु पऱ्यो यो इन्स्टिट्युटलाई भन्दाखेरि चाहिँ अब हामीले यहाँनिर एकदमै कतिवटा कामहरू गरेको छ है। अब जस्तै अब हामीले यो रुमहरू सफा गर्नुदेखि लिएर अब त्यो पार्टिसनहरू गर्नुदेखि लिएर त्यो भित्तामा रङहरू लाउनुदेखि लिएर है, अब त्यो सबै कुराहरू हामीले गरेर आयौँ। हामी बेलुका 9 बजी 9:30 बजीतिर फर्किन्थ्यौँ म इस्लामहरू है। अन्त त्यो त्यतिको च्यालेन्जहरू थियो हामीले फेस गरेर आएको। अब यसमा चाहिँ अब रुट टु विङ्सको डिरेक्टर मिस्टर इस्लाम अली है, he is my school friend. अन्त हामी सँगै अब स्कुल पढेको, अब स्कुलहरूमा पनि सानोतिनो कन्सर्टहरू हामी गरिरहँदाखेरि अब हामी यता गाउँ पनि एउटा एउटै हो हामी। अन्त अब साथीले है अब मलाई हामी ब्यान्डहरूमा पनि गरिरहन्थ्यो। अन्त त्यहाँदेखि त्यो गर्दाखेरि हामीले त्यहाँदेखि स्कुलमा त्यो एक दुईवटा कन्सर्टहरू गरिसकेपछि चाहिँ अब उनीहरूको चाहिँ के थिएछ भन्दाखेरि उनीहरूले चाहिँ एउटा म्युजिक स्कुल चलाइरहेको थिएछ। अन्त त्यो हुँदाखेरि चाहिँ तिमी पनि आउनु अब यसो है, अब आफूले सिकेको कतिवटा कुराहरू नयाँ आफू आउने भाइ बहिनीहरूलाई सिकाउनु भन्दाखेरि चाहिँ अब मलाई पनि एकदमै इन्ट्रेस्ट लाग्यो त्यो कुरामा है। हुनु त अब म पनि अब त्यति बेला सिक्दै नै थिएँ, अब भर्खर भर्खर अब त्यो बजाउँदै थिएँ, गीत गाउँदै थिएँ है। अन्त त्यो कुरा साथीले मलाई अप्रोच गर्दाखेरि चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लाग्यो होइन। अब त्यो आफूले सिकेको कुरा है अब अरूलाई सिकाउनु पाउँदा होइन, त्यो एकदमै इन्ट्रेस्ट लाग्यो। अन्त त्यही पाराले चाहिँ अन्त म रुट टु विङ्समा, अब रुट टु विङ्समा जब म जोइन गरेँ है, एज I already told है, अब अलरेडी मेन्सन गरेँ, म सिक्दै थिएँ त्यति बेला है। अन्त रुट टु विङ्समा मेरो जति पनि मेरो साथीहरू, मेरो कलिग्सहरू छ है, उनीहरूमा म एकदमै थ्याङ्कफुल छु, किनभने उनीहरूबाट पनि मैले धेरै कुरा सिकेँ है। अब रुट टु विङ्समा सायद मैले जोइन नगरेको भए म आज यो जग्गामा हुने पनि थिइनँ होला है। अन्त कतिवटा इमोसनल मोमेन्टहरू पनि छ है। अब I always thankful होइन, अब I'm always thankful to Root to Wings, my friends है, सबैजनालाई। अन्त त्यहाँदेखि रुट टु विङ्समा म सिकाउँदै थिएँ, सिकाउँदै थिएँ है। अन्त त्यहाँदेखि सिकाउँदै गर्दाखेरि कतिवटा फ्यामिली प्रब्लम्स है, अब अर्न त गर्नु पऱ्यो है, अन्त आफूले आफूलाई अपग्रेड पनि गर्नु पऱ्यो भनेर त्यहाँदेखि म चाहिँ केही समयको लागि म बाहिर जानु पऱ्यो है। म बेङ्गलोर, दिल्ली गएँ, त्यहाँदेखि बेङ्गलोरमा गएँ है। त्यहाँदेखि धेरै अब बाहिर जाँदाखेरि चाहिँ मान्छेले धेरै कुराहरू, नयाँ कुराहरू सिक्दो रहेछ। अन्त त्यहाँदेखि मैले 5-6 इयर्स चाहिँ मैले बेङ्गलोरमा काम गरेँ। अन्त त्यो त्यहाँनिर धेरै कुराहरू मैले सिक्ने मौका पाएँ, धेरै धेरै आर्टिस्टहरूसित बजाएँ, राम्रो राम्रो स्टेजहरूमा बजाएँ, निकै एक्सपिरियन्स भएँ है। अन्त अब ब्याक टु the फेरि म अब रुट टु विङ्समै आएर फेरि त्यही कुराहरू चाहिँ मैले यो रुट टु विङ्सको नानीहरूलाई दिनु पाउँदा चाहिँ मलाई एकदमै गर्व फिल हुन्छ अहिले चाहिँ मलाई चाहिँ।
नमस्ते, म विदुर थामी। अन्त एउटा भन्छ नि है, हरेक सक्सेसफुल मान्छेको पछि चाहिँ एउटा लेडीको चाहिँ हात हुन्छ भन्छ है। तर मेरो चाहिँ के छ सोच भन्दाखेरि हरेक सक्सेसफुल मान्छेको पछाडि चाहिँ एकजना हार्डवर्कर क्या, उसको चाहिँ हात हुन्छ अरे क्या अलवेज। अन्त हाम्रो लाइफको चाहिँ मेरो जति पनि फ्रेन्ड्सहरू छ उनीहरूको एकजना जो चाहिँ हार्डवर्कर थियो, जसको कारणले गर्दा चाहिँ अहिले हामी यतिको सर्भाइभ गरिरहेको छौँ, ऊ चाहिँ हो मेरो फ्रेन्ड, अहिलेको डिरेक्टर मिस्टर इस्लाम अली, हाम्रो नोन नेम चाहिँ राहुल है। अन्त उसको कारणले नै म फर्स्ट रुट टु विङ्समा स्टार्ट गरेँ एज अ म्युजिक टिचर। अन्त म्युजिकमा चाहिँ म के गर्थेँ भन्दा as a violin teacher plus guitar पनि हेर्थेँ। डेभिड र म यता दुईपट्टि गिटार हेर्थ्यौँ। अन्त त्यहाँदेखिको चाहिँ हाम्रो 2012देखिको चाहिँ मेबी 2012 नभए 13 हुनुपर्छ, मैले अलिक बिर्सेँ। त्यहाँदेखिको चाहिँ हाम्रो musical as a teacher career चाहिँ हामी स्टार्ट गऱ्यौँ। हाम्रो प्रगति ग्राममा फर्स्ट हाम्रो स्कुल चाहिँ हाम्रो एउटा समाजघरमा थियो र त्यहाँदेखिको चाहिँ हामीले स्टार्ट गरेर चाहिँ हामीले हाम्रो जर्नी स्टार्ट गऱ्यौँ। उसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ हामीले ज्ञानोदयसँग टाइअप गरेको छ, अन्त ज्ञानोदयमा पनि अब हामीले टिचिङ स्टार्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले ज्ञानोदयमा चाहिँ हामीले आफ्टरनुन र मर्निङ चाहिँ हामीले यता प्रगति ग्राममा गराउने गर्थ्यौँ क्लासेसहरू। अनि that time हामी जब जान्थ्यौँ त्यति बेला हामी किबोर्ड डल्लै बोकेर जान्थ्यौँ। हामी किबोर्डको स्ट्यान्ड, गिटार है हामी बोकेर प्रगति ग्रामदेखिको ज्ञानोदय जाँदाखेरि एकदमै टायर्ड, पुग्दाखेरि नै हामी थाकिसकेको हुन्थ्यौँ। हामी त्यहाँ सिकाउनु पनि एकदमै अब निन्द्रा झुल्दै गरेको जस्तो हुन्थ्यो, तर पनि हामीले त्यहाँनिर 3 hours, 3 to 4 hours चाहिँ हामीले त्यहाँनिर नानीहरूसँग हामी त्यहाँनिर टिचिङमै हामी हुन्थ्यौँ। र त्यो आउजाउको टाइममा हामीलाई यति साह्रो पर्थ्यो कि हामीलाई अब यातायातको लागि हाम्रोमा बाइक स्कुटी त्यो टाइम थिएन है, गाडीहरू पनि थिएन, किन्ने क्षमता पनि थिएन त्यस्तो। अन्त त्यो भएर त्यो टाइम चाहिँ मैले लाइफमा कहिले पनि बिर्सिँदिनँ। च्यालेन्जेस चाहिँ के थियो भन्दाखेरि, मेन च्यालेन्ज चाहिँ के थियो भन्दाखेरि हामी प्रायः जस्तो हामी प्रोफेसनल टिचर थिएन त्यो टाइममा है। जस्ट हामीले स्टार्ट मात्रै, मेरो लाइफको त फर्स्ट त्यहाँनिरै हो मैले टिचिङ, किनभने त्योभन्दा अगाडि जति पनि मैले सुरसारङमा सिकाउँथेँ त्यो चाहिँ म अब एडभान्स नै थियो त्यहाँनिर हाम्रो साथीहरू, उनीहरूलाई म गाइड चाहिँ गर्थेँ, हेल्प चाहिँ गर्थेँ, तर प्रोपरली एउटा बेसिक स्क्रैच स्टुडेन्टलाई चाहिँ मैले कहिले पनि ह्यान्डल गरेको थिइनँ। र त्यो टाइम चाहिँ एकदमै अब मेरो लागि कस्तो भन्नु, अब एकजना नानीलाई फर्स्ट के चाहिँ सिकाउनु पर्ने थियो मलाई थाहा पनि थिएन हो। अन्त त्यो टाइममा चाहिँ मैले अब डेभिडलाई राहुललाई सोधेँ कस्तो टाइपले चाहिँ के गर्नुपर्ने, त्यहाँदेखि कसरी चाहिँ स्टार्ट गर्नुपर्ने, किनभने अब बेसिक स्टुडेन्टलाई गर्नुको लागि त च्यालेन्जै हो यो त एउटा। अब नानी स्क्रैचलाई लिएर चाहिँ अब उसलाई एडभान्स लेभलमा पुऱ्याउनु पर्ने अब है। त्यहाँदेखिको रुट टु विङ्सले चाहिँ फर्स्ट मलाई एक्सपिरियन्स चाहिँ त्यहाँबाटै दियो कि अब फर्स्ट चाहिँ के सिकाउनु पर्ने रहेछ, कसरी चाहिँ उनीहरूलाई वार्मअप गराउनु पर्ने फिङ्गर्स। त्यहाँदेखिको चाहिँ स्लोली स्लोली हामीले अब वान बाई वान हामीले स्टेप बाई स्टेप कसरी चाहिँ नानीहरूलाई एदेखिको लिएर बी, बीदेखिको सी हामी पुऱ्याउनु पर्ने। अब त्योभन्दा अगाडि त हामीले एडभान्स लेभलको जस्ट हामी चेक मात्रै गर्थ्यौँ हामी अरू साथीहरूलाई हो। अब उनीहरूले पिच बजाउँथ्यो, पिच राइट छ भने राइट छ भन्थ्यो, रङ छ भने रङ छ भन्थ्यो है। तर त्यो नानीलाई त अब न पिचको थाहा, न ए न बी, केही उसलाई म्युजिक एम पनि थाहा नहुने, त्यो नानीलाई चाहिँ कसरी सिकाउनु पर्ने भन्ने त्यो च्यालेन्जेस जुन चाहिँ मलाई फेस गरेर रुट टु विङ्सले जुन बिल्ड गर्यो मलाई, त्योले गर्दाखेरि चाहिँ अहिले म चाहिँ अब जहाँ छु अहिले त्यो चाहिँ अब त्यही कारणले नै म छु। हेऱ्यो भने अब स्टुडेन्ट पनि अलिक त्यति बेला अलिक कम्ती नै थियो है अब त्यति बेला, र अहिले हेर्दाखेरि स्टुडेन्ट पनि एकदम राम्रो यहाँनिर छ स्कुलमा है। अहिले त मेथड पनि बद्ल्यो, किनभने त्यो टाइममा हामी डिजिटली हामी एकदमै पुवर थियो, हाम्रोमा केही अब ट्याब्लेचर भन्ने थिएन हाम्रोमा, अब जे सुन्यो त्यही बजाएको थियो। अब अहिलेकोमा त एकदमै एडभान्स छ, अब विदिन 10 इयर्स, 10-12 इयर्समा एकदमै चेन्ज भएको छ अहिले यहाँनिर। अहिले त नानीहरूले केही सिक्छु भन्यो भने पनि ट्याबहरू पनि पाइहाल्छ र त्यो थ्रु पनि हामीले एकदमै एडभान्स प्रकारले सिकाउनु पनि सक्छ र नानीहरूले छिटो पनि लर्न गर्छ। त्यो टाइममा चाहिँ एउटा पिस नानीले लर्न गर्नु एटलिस्ट उनीहरूलाई 1 विक 2 विक लाग्थ्यो भने अहिले त्यही पिस उनीहरूले लर्न गर्नु 2 डेजहरूमै उनीहरूले कम्प्लिट गर्छ र त्योहरू चाहिँ अहिलेको एकदमै एडभान्स छ है।
नमस्कार, म पलाश बर्मन है, PRO public relations officer Root to विङ्समा। र स्पेसली मेरो काम चाहिँ कस्तो छ भने जुन चाहिँ रुट टु विङ्सको PR छ है, त्यसलाई चाहिँ फैलाउने अलिक अझै हाई स्ट्यान्डर्डमा लाने हो। अरू स्कुलसित, बाहिरको मान्छेसित, हाम्रो पेरेन्ट्सहरूसित कस्तो रिलेसन्स राख्नुपर्ने, so how do I advertise गर्ने रुट टु विङ्सको है, त्यो सबै काम बाहिरको जति पनि फङ्सन्सहरू छ या फिर जति पनि फङ्सनल एक्टिभिटिजहरू रुट टु विङ्स इङ्गेज छ बाहिर, र त्यो सबै ह्यान्डल गर्ने चाहिँ स्पेसली मेरो अलिक त्यसमा काम रहन्छ। र रुट टु विङ्सको त्यसै नै एउटा ब्रान्ड बनिसकेको छ है, त्यसको इमेज बनाउनु त्यति गाह्रो काम चाहिँ छैन, किन यो एउटा अलरेडी ब्रान्ड बनिसकेको नाम हो root to wings music school. र स्पेसली त्यसमा कस्तो हुन्छ भन्ने चाहिँ त्यो ब्रान्डसित रिलेट हुँदा आफू जोडिँदा चाहिँ आफ्नो पनि इमेज यसो सुधार्नुपर्छ, किनकि म अब कहीँ गएँ भने फर्स्टली मलाई रुट टु विङ्सको PR भनेर म इन्ट्रोडक्सन दिन्छु आफूलाई। So even I have to keep that standard high मेरो आफ्नै, so that I keep the school standard high भनेर है, त्यस्तो हिसाबले काम गर्नुपर्छ। र जति सक्दो स्कुललाई बाहिर अझै एडभर्टिज गर्ने, बाहिरको मान्छेले अझै हाम्रो स्कुललाई चिनोस् या फिर हाम्रै कम्युनिटीकोले अझै चिनोस् भन्नेमा चाहिँ खटिरहेको छु अहिले म फिलहाल चाहिँ। कम्युनिटी चाहिँ एकदमै इम्पोर्टेन्ट हो है, हामी लिङ्क हुनुपर्ने एकदमै इम्पोर्टेन्ट हो, किनकि जति पनि हाम्रो म्युजिसियन्स, हाम्रो यहाँ टिचर हुनुहुन्छ, फ्याकल्टीहरू हुनुहुन्छ, उनीहरूले आफूले जे सिक्नुभयो उनीहरूले कम्युनिटीलाई, आफ्नो सोसाइटीलाई केही दिइरहनु भएको छ। So same thing we want our students to do that in future, किनभने अब उनीहरूले सिक्नुहुन्छ यहाँ है, उनीहरूले सिकेर सिकेर आफ्नोमै सीमित राख्यो भने त सायद त्यो कम्युनिटीलाई हामीले केही सेवा गर्नु सक्दैनौँ। Being a musician is different thing है, तर सँगसँगै म्युजिसियन भएर आफ्नो सोसाइटीलाई पनि आफूले केही दिनै सक्यो भने चाहिँ एकदमै ठुलो कुरा जस्तो लाग्छ। र रुट टु विङ्समा specially we try to engage हाम्रो स्टुडेन्ट्सलाई त्यसरी नै है, उनीहरूले जस्तो आफूले सिक्दैछ र भविष्यको दिनमा उनीहरूले त्यो आफ्नो ज्ञान चाहिँ आफू मात्रमा सीमित नराखेर है सोसाइटीलाई पनि दिनु सकोस्, एउटा कम्युनिटीसित आफ्नो आदान प्रदान गरोस् भन्ने त्यो एक्सर्साइजहरू, त्यस्तो प्रोग्राम्सहरू हामी गराउँछौँ यहाँ। स्पेसली कस्तो हुन्छ भने हाम्रो यहाँ रिसाइटल्सहरू हुन्छ है, हामीले दार्जिलिङको मात्र नभएर दार्जिलिङबाट बाहिर पनि जति पनि हाम्रो वरिष्ठ सङ्गीतकारहरू हुनुहुन्छ, म्युजिसियन्सहरू हुनुहुन्छ, लिरिसिस्टहरू हुनुहुन्छ, उनीहरूलाई चिनाउने गर्छौँ, उनीहरूसित नानीहरूको इन्टरेक्सन गराउने गर्छौँ, so that all this things है काहीँ न काहीँ उनीहरूलाई बादमा फ्युचरमा बिल्डअप हुन्छ भन्ने यो सबै स्ट्राटेजिजहरू we do it. र मलाई लाग्छ कि सायद रुट टु विङ्सले एकदमै राम्रो गरिरहेको छ, जुन चाहिँ यो स्पेसली यो काममा चाहिँ उनीहरूले एकदमै रुट टु विङ्सले एउटा जुन चाहिँ इन्टरेक्सन छ स्टुडेन्ट लर्नर म्युजिसियन र जुन चाहिँ एउटा एस्टाब्लिस्ड म्युजिसियनको लाइफको जुन चाहिँ त्यो ब्यालेन्स गराउनुमा चाहिँ सिकाउनुमा धेरै ठुलो काम गरिरहेको छ जस्तो लाग्छ। मैले जस्तो अघि नै भनिहालेँ है, मेरो काम चाहिँ स्पेसली जुन चाहिँ बाहिर स्कुलदेखि बाहिरको जुन चाहिँ फङ्सन हुन्छ, स्पेसली त्यो फङ्सन, त्यो प्रोग्राम्सहरू है र जति पनि एक्टिभिटिज या फिर त्यो गर्ने काम, स्पेसली त्यो फङ्सनाइज राम्रो गर्ने काम, च्यानलाइजहरू गर्ने काम मेरो छ। र स्पेसली एउटा पिआर हुने एउटा ठुलो नै दायित्व हो है। It is how you maintain yourself, how you portray yourself, त्यसले नै आफ्नो स्कुलको नाम देखिन्छ भन्ने। र स्पेसली जब हामी जान्छौँ हाम्रो रुट टु विङ्सबाट धेरै नयाँ नयाँ प्रोग्राम, नयाँ नयाँ एक्टिभिटिजहरू भइरहन्छ, जसरी प्रोजेक्ट K12 भन्ने हामीले सुरु गरेको छौँ है रुट टु विङ्सबाट। र यसमा चाहिँ के छ भने हामी स्कुल्सहरूसित टाइअप गरेर what we do is हामी क्लास 1देखि लिएर क्लास 12सम्मको नानीहरूलाई म्युजिक सिकाउँछौँ उनीहरूको स्कुलमा गएर। पहिलाको हाम्रो टाइममा या फिर पहिलाको जतिजना म्युजिसियन्सहरू हुनुहुन्छ तपाईँले सुनिहाल्नुहुन्छ, कथाहरू सुन्दै आउनुभएको, किबोर्ड बोकेर जानु पर्थ्यो कहाँदेखि कहाँ बोकेर, र अहिले त it is very easy है, किनभने मान्छेकोमा समय छैन, टाइम छैन। हामीले अहिले नानीलाई उनीहरूकै ठाउँमा उनीहरूकै जग्गामा पुगेर म्युजिक एडुकेसन दिने गर्छौँ र त्यसमा पनि एकदमै नोमिनल फिजमा, किनकि कुनै चिज फ्रीमा पायो भने त त्यसको भ्याल्यु हुँदैन है, र त्यसको निम्ति हामीले पनि सानो नोमिनल अमाउन्ट त चार्ज गर्नै पर्छ। र जब when we it is so difficult भनौँ न है, जब जब हामी अप्रोच गर्न जान्छौँ कतिवटा स्कुलमा एकदमै नोमिनल फिजमा हुन्छ, या फिर स्कुललाई खालि भन्दिनँ म, कतिवटा जग्गातिर कुनै सोसाइटी कहीँतिर जान्छौँ अप्रोच गर्नु, कतिवटा डाइरेक्ट कुरै नसुनी रिजेक्ट हुन्छ है। म्युजिकलाई सायद दार्जिलिङमा एकदमै सेकेन्डरी भनेर हेरिन्छ, तर हामीले देख्छौँ कि हाम्रै माझमा अहिले धेरैजना हुनुहुन्छ, इभन हाम्रो स्कुलको फ्याकल्टीहरू उनीहरूले म्युजिकमै सिकेर म्युजिकले नै खाइरहनु भएको छ, म्युजिकले नै कमाइरहनु भएको छ, म्युजिकले नै नाम कमाइरहनु भएको छ। र यो सब च्यालेन्जेसहरू छ भनौँ न है। र क्रिटिसिजम चाहिँ अब कस्तो हुन्छ भन्दा चाहिँ कुनै पनि चिजको अब दुईवटा फेस त हुन्छै हुन्छ, हेड एन्ड टेल भनेको जस्तो। सो जति हामीले राम्रो कुरा पनि सुन्छौँ, बेला बेला नराम्रो कुरा सुन्दा अभियस हो, ह्युमन नेचर हो, मन दुख्छ र सायद, तर त्यसलाई एकदमै च्यालेन्ज हिसाबले लिन्छौँ, सो that we can उनीहरूलाई केमा चाहिँ कम्प्लेन छ हाम्रो, त्यसमा हामीले राम्रो गर्ने काम चाहिँ गर्छौँ। जुन चाहिँ यसपालिको हाम्रो 12 वर्षको खुसियाली मनाइरहेको छौँ है, एकदमै लङ जर्नी हो एउटा म्युजिक स्कुललाई सस्टेन, यत्तिको सस्टेन हुने है, धेरै कम स्कुल्सहरू छन्। र जुन चाहिँ यो हामीले परिवर्तन थिम राखेर एनुअल कन्सर्ट गरिरहेको छौँ, स्पेसली परिवर्तन किन भन्दा यसको हामीले सानो मोटो लाइन पनि राखेको छौँ, मोटो इज परिवर्तन, bringing change in life through music भनेर। र थ्रु म्युजिक म धेरै जहिले पनि भन्ने गर्छु, एउटा मान्छेमा धेरै चेन्जेस आउँछ, not only in his or her character, आफ्नो क्यारेक्टरमा नभएर डिसिप्लिन वाइज, उसको टाइमिङ वाइज, सबैमा नै धेरै एउटा काम बनाउने मान्छेलाई है, एउटा रेस्पेक्टफुल पर्सन डिस्प्ले गर्ने धेरै म्युजिकले धेरै काम गरिरहेको हुन्छ। र परिवर्तन एज इन my PR पनि म कस्तो भन्छु, मेरोमा पनि यो थिमले गर्दा धेरै चेन्जेसहरू छ र स्पेसली यो रुट टु विङ्सले गर्दा पनि भन्छु, किनकि म when I started working पहिला कामहरू गर्दा अरू जग्गामा एउटा कस्तो थियो भने बिहानै उठ्यो त्यो एउटा रुटिन सेट थियो, तर आफ्टर 2019 जब मैले काम गर्नुहरू बन्द गरेँ त्यो अलिकति लेजिनेस आएको थियो है लाइफमा।
सो 11 बजी 12 बजी उठ्ने त्यस्तोहरू थियो। मोदीले बिहान कल गर्दा पनि नउठाउने मान्छे, त्यस्तो खालके म त्यस्तो भन्छु। तर परिवर्तनले हामी थिम राखिरहेको छ, तर आफै नै चेन्ज छैन भने चाहिँ सक्दैन जस्तो लाग्छ। सो इभन यो प्रोग्रामको लागि होइन, हामीले नानीहरूलाई म्युजिकले यस्तो हुन्छ यस्तो हुन्छ है भनेर कोचिङ दिइरहेको छौँ, सिकाइरहेको छौँ, डिसिप्लिन हुन्छ लाइफ यस्तो, आफै नै ढिले छ भने त हुँदैन भनेर अलिकति भए पनि आफ्नो पिआरमा चाहिँ बिहान छिटो उठ्नु थालेको छु। This is a big difference I would say in my life है। फेरि त्यो रुटिन फलो हुँदैछ। र साथसाथै रुट टु विङ्समा we what के छ इम्पोर्टेन्ट र के चाहिँ मलाई खुसी लाग्छ भने we first हामीले जे एक्सपिरियन्स छ सबैले नै आफ्नो एक्सपिरियन्स त सेयर गर्छ, त्यसले त्यो जरियाले सिकाउँछ। तर first we try to our self, हामीले आफै गरेर त्यो पछि चाहिँ नानीहरूलाई सिकाउँदा चाहिँ अझै इम्प्याक्टफुल हुन्छ जस्तो लाग्छ। र this is the मेरो लागि चाहिँ यो चेन्जेस छ भनौँ।
नमस्ते, म रुद्र सार्की। म चाहिँ रुट टु विङको ड्रम फ्याकल्टी। अन्त के भन्दा नि अब मलाई एकदमै अहिले टिचिङ लाइनमा राम्रो लाग्दैछ, अब आफूलाई नै इम्प्रुभ हुँदैछ। अब नानीहरूलाई सिकाउँदा चाहिँ अब पुरै गाह्रो नै पर्छ। अब पहिला म्युजिसियन कमर्सियल गर्नु र अब सिकाउनु चाहिँ होइन, अब नानीहरूलाई सिकाउनु चाहिँ गाह्रै पर्छ। अब एउटा चिजलाई अब एउटा जस्तै लिनुहोस् 4-4 काउन्टलाई अब कसरी चाहिँ गर्नु, त्यसलाई रिदमिक लानुपर्ने होइन, त्यो सिकाउनु पर्यो। चारैपट्टिबाट, यहाँबाट भएन उताबाट, उताबाट भएन माथिबाट, माथिबाट भएन भने तलबाट, चारैपट्टिबाट त्यसलाई कोपरेट गरेर चाहिँ अब त्यो 4-4 रिदम चाहिँ कसरी बग्छ त्यो चाहिँ बुझाउनुहरू। अब मजा पनि आउँछ वान साइडबाट हो, साह्रो पनि पर्दै गरेको हुन्छ।
अहिले चाहिँ रुट टु विङ्समा आएर म एउटा एज अ भोकल टिचरको रूपमा चाहिँ आफूले आफूलाई पहिला चाहिँ एडप्ट गर्नु अलिकति साह्रै परेको थियो है, किनकि म यो टिचिङको मतलब क्षेत्रमा चाहिँ त्यति साह्रो एक्सपिरियन्स थिइनँ र पास्ट 1 इयरदेखिको चाहिँ मैले यो टिचिङ गरेकोले गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो आफूले आफैमा डेभलपमेन्ट भएको चाहिँ आफूलाई नै फिल हुन्छ है। र कतिवटा कुरा चाहिँ अब मैले सिक्नु पनि पाइराखेको छु। नानीहरूलाई सिकाउँदाखेरि आफू अलिकति अपडेटेड भएर बस्नुपर्ने कुराहरू हुन्छ है, र त्यसको विषयमा चाहिँ मैले सिक्नु नै पर्छ। र अहिले पनि म हुन त अब नानीहरूलाई भोकल सिकाउँदै पनि छु, तर पनि म अहिलेसम्म आफूले आफूलाई चाहिँ म्युजिकको चाहिँ स्टुडेन्टकै रूपमा लिँदैछु। रुट टु विङ्स भन्नुपर्दाखेरि अब पहिला त मैले चिनेको मेरो भाइहरू है, मेरो गाउँकै भाइहरू जो चाहिँ अहिले अब रुट टु विङ्सको डिरेक्टर हुनुहुन्छ, साथै एडमिनिस्ट्रेटर हुनुहुन्छ हाम्रो भाइ डिरेक्टर इस्लाम अली अनि एडमिनिस्ट्रेटर हाम्रो भाइ डेभिड राई है। र उहाँहरूले अब रुट टु विङ्स खोलेको छ भनेर चाहिँ सुनेको थिएँ र मेरो नानीलाई पनि, मेरो छोरालाई पनि मैले एउटा अब म्युजिकपट्टि केही न केही सिकाउनुपर्छ भन्ने हुँदा चाहिँ मैले फर्स्ट डेभिड सरलाई नै सोधेको थिएँ है। र उहाँले भन्नुभएको थियो हुन्छ लिएर आउनुहोस् तपाईँको छोरालाई भन्दा कहाँ छ भनेर सोद्धा चाहिँ यहीँ गुड्डी रोडमै छ भन्नुभयो र मैले लिएर आएको थिएँ। र त्यसरी नै मेरो छोराले चाहिँ रुट टु विङ्सबाट अहिलेसम्म पनि पियानो सिक्दैछ है। र उसलाई ल्याउँदा ओर्दा यहाँको इन्भाइरोमेन्टहरू देख्दा एकदमै मजा लाग्थ्यो, खुसी लाग्थ्यो। आएर म सरहरूसँग बातहरू मार्थेँ है। र एक दिन चाहिँ त्यसै क्रममा चाहिँ हाम्रो डिरेक्टर इस्लाम अली सरले चाहिँ भन्नुभयो कि दिदी तपाईँले यहाँनिर आएर सिकाउनु सक्नुहुन्छ तपाईँले सिक्नुभएको चिजहरू भनेर सोध्नुहुँदा चाहिँ I was very excited है। अन्त मैले सोचेको पनि थिइनँ कि म पनि एउटा अब म्युजिक टिचिङको लाइनमा चाहिँ आउँछु भनेर है। र आज आएर यसरी नानीहरूसँग बसेर मैले आफूले सिकेको चिजहरू उहाँहरूलाई दिनु पाउँदा एकदमै खुसी लाग्छ। साथै म पनि डे बाई डे आफूले आफूलाई मतलब डेभलप भएको न अब केही कुराहरू सिक्नु पाउँदाखेरि धेरै नै खुसी लाग्छ। र रुट टु विङ्सको यो एन्टायर ग्रोथमा चाहिँ सबै फ्याकल्टीहरूले त्यति नै मतलब सपोर्ट गरिरहनु भएको छ। सबै फ्याकल्टीहरूको जोडतोडले नानीहरूलाई डेभलप गराउने मतलब एउटा साइकलले चलिरहेको छ है। र मलाई रुट टु विङ्सको यो ग्रोथ देखेर एकदमै खुसी लाग्छ।
अब रुट टु विङ्समा चाहिँ म लास्ट इयर एउटा वर्कसप गर्न आएको थिएँ। अनि अब फर्स्ट वर्कसपको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रह्यो है। अब मसिनो नानीहरूको छेउमा अब आफूले जानेको कुराहरू उनीहरूलाई सिकाउनु है, उनीहरूलाई मोटिभेट गर्नु चाहिँ मलाई एकदमै राम्रो लाग्थ्यो अनि लागेको थियो त्यति बेला। अनि अब पछि आएर मैले आफ्नो काम एउटा आफ्नो व्यस्तताले भरेको जीवन होइन, अब थियो अनि मोनोटोनस म फिल गरिरहेको थिएँ। अनि यहाँ स्कुलमा आएर चाहिँ अब मैले फेरि आफूलाई फेरि म आफै पनि एउटा लर्नर हो है, अब यहाँबाट म धेरै कुरा सिक्दै पनि छु अनि यही कुराहरू अब नानीहरूलाई सिकाउनु पाउँछु भविष्यमा भन्ने चाहिँ एउटा होप राखेर चाहिँ आएको हो म खासमा चाहिँ। अनि आफूलाई अपग्रेड पनि गर्ने एउटा चाहनाहरू थियो पहिलादेखि नै। अनि यहाँनिर चाहिँ मैले त्यो मेरो ड्रिम्सहरू चाहिँ अलिकति मैले फेरि अब फुलफिल गर्नु सक्छु भन्ने एउटा आशा चाहिँ राखेर आएको हो है। अनि मलाई चाहिँ राम्रो लागेको छ, यहाँबाट धेरै कुरोहरू मैले डे बाई डे सिक्दैछु। र वर्किङ इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो लाग्छ मलाई है। अब म आफै पनि एउटा स्कुलमा म टिचिङ गर्छु, आरपी पब्लिक स्कुलमा एज अ म्युजिक टिचर। अनि मेरो लाइफ चाहिँ अब अलिकति कामले अब एउटा आफू एउटा बिजी भइराखेको म फिल गर्छु। तर यहाँ आएपछि चाहिँ आफूलाई म फेरि एउटा रिजुभिनेट गरेको फिल गर्छु। नानीहरूले सँगैमा म्युजिक बजाइराखेको है, अब म्युजिकको कुरा भइराखेको, म्युजिक रिलेटेड कुराहरू भइरहेको देख्दाखेरि चाहिँ म के महसुस गर्छु भन्दाखेरि अब म पनि एउटा म्युजिसियन हो अनि मैले पनि केही है एउटा सोसाइटीमा केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने एउटा मेरो त्यो जुन चाहिँ एउटा सोच छ त्यसलाई चाहिँ अझै ऊर्जा दिएको जस्तो म फिल गर्छु यहाँनिर चाहिँ। म एउटा के राख्न चाहन्छु भने अब आउँदो दिनहरूमा चाहिँ है स्कुल अझै प्रमोसन भएर जाओस्। यहाँनिर जति पनि फ्याकल्टिजहरू छ एकदमै राम्रो वेल ट्रेन्ड है एक्सपिरियन्सहरू हुनुहुन्छ। हामी सबै आफ्नो आफ्नो म्युजिकल ब्याकग्राउन्डबाट यहाँ आएको छौँ र अब आउँदो भविष्यको नानीहरूले हाम्रो अन्डरमा यहाँनिर ट्रेनिङहरू पाउनु चाहिँ एउटा भाग्यको कुरा नै हुनेछ है। अनि यो इन्स्टिट्युट चाहिँ अब पछि गएर चाहिँ एकदमै राम्रोसँगले यसले नाम कमाएको होस् होइन, हाम्रो दार्जिलिङभित्र मात्रै नभएर सम्पूर्ण एउटा हाम्रो इन्डियाभित्र या इन्डियादेखि अब्रोड पनि है यो नामलाई चाहिँ हामीले अगाडि राख्न सकौँ भन्ने एउटा आशा चाहिँ मैले राखेको छु।
Hi everyone, myself Saurabh है। And the date when I joined Road to Wings was February 28, 2023. त्यति बेला चाहिँ कसरी कस्तो प्रकारले जोइन गरेँ भन्दाखेरि चाहिँ I was just graduated होइन, म घरमा भन्दा पनि दार्जिलिङमै बसिरहेको थिएँ। I was doing music, I was playing gig and all. अन्त त्यो हुँदै गर्दा चाहिँ डेभिड छ, Mister David called me for a meeting and then I came here and I attended the meeting. त्यस पछाडि चाहिँ I eventually join Road to Wings. त्यहाँदेखि रोड टु विङ्स जोइन गरेर धेरै नयाँ कुराहरू सिक्नु पाएँ। When I came here, when I join here, I had a zero experience of teaching. मलाई टिचिङको केही आइडिया थिएन है। अन्त then after I join Road to Wings, अन्त म्युजिक त गरि नै रहेको थिएँ त्यो समयमा पनि, तर टिचिङको चाहिँ जिरो एक्सपिरियन्स नै थियो। And then when I join here, I learn many things from the senior teachers है। अन्त even they help me a lot. अन्त this thing टिचिङदेखि चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ before what I was doing, I was just playing, I was performing, गिग्सहरू गरिरहेको थिएँ, त्यो पनि भइरहेको थियो। तर एक पोइन्टमा मलाई लागिरहेको थियो कि यो कुरा चाहिँ अलिकति सेक्योर हुँदैन होला मेरो लागि फ्युचरसम्म, किनकि दार्जिलिङमा बसेर त्यो कुराहरू अलिकति गाह्रो नै छ। एन्ड then ठिकै टाइममा सरले, मिस्टर डेभिड कल मी। अन्त त्यति बेला पनि खासै मलाई त्यो त्यसै वास्तै भएको थिएन, अब ठिकै छ बोलायो जान्छु भन्ने खालको भइरहेको थियो। And then I went for a meeting. अन्त त्यहाँदेखि I understood many things over there. अन्त त्यहाँदेखि चाहिँ मैले I join this profession, टिचिङपट्टि लाग्नु थालेँ। त्यहाँदेखि टिचिङ गराउँदा गराउँदै पनि त्यो रियलाइज भएको थिएन, तर अब गर्दै गएपछि 3 महिना, 4 महिना, 5 महिनाहरू बित्दै बित्दै गएपछि then I realise एउटा के कुरा, मजाको कुरा चाहिँ के रियलाइज भयो भन्दाखेरि चाहिँ I think this was the thing I needed क्या। मेरो लागि चाहिँ अब यो चाहिँ मलाई चाहिएको चिज चाहिँ यही थिएछ भन्ने खालको मलाई अब फिल भयो। Then त्यहाँदेखि चाहिँ मैले यो प्रोफेसनलाई अलिकति सिरियसली नै लिनु थालेँ। त्यहाँदेखि अन्त मजाले मेरो कामलाई I started doing with पर्फेक्सनै भनौँ है, पर्फेक्सनै भनौँ, I started doing it properly. अन्त हरेक कुराहरू टाइममै हुन्थ्यो मेरो। I never had any complaints and all. अन्त त्यहाँदेखि I am still working as a teacher है। अन्त एकदमै राम्रो भइरहेको छ यहाँ जोइन गरेर। I learn so many things. अन्त still going good and I am still working as a good teacher. Road to Wings चाहिँ मेरो लागि एकदमै स्पेसल हो, किनभने अब when I had zero experience, त्यहाँदेखि नै रुट टु विङ्सले मलाई सम्हाल्दै सम्हाल्दै अहिले यो लेभलसम्म पुऱ्याएको छ। अन्त आउने दिनहरूमा म के भन्छु भने अब Route to Wings obviously this.
Hello everyone, my name is Mamta Chetri. Currently, I'm working as a piano teacher at Root Wings faculty. What are the changes I've faced while working as a teacher is that there are so many things that I've seen in myself, like The things that the students, as working as a teacher, I want to congratulate यो जति 12 years भएको, and it's such a like a big big thing to happen अब Root Wingsमा, because it has been a 12 years. अन्त it's like सबैको लागि एकदमै यो खुसीको कुरा पनि हो। Even like I get to join it, get to like स्टुडेन्टसँग जति पनि हामी सिक्दैछौँ group songs and all the bands and even teachers, we are like practicing, we are performing, we are learning so many things, and it is so fun to be around, like to play the instrument with the students and
नमस्ते सबैजनालाई, म चाहिँ झर्ना राई अनि अहिले फिलहाल I guess.